के तपाईँ पनि कुरियर सर्भिस रिलेटेड कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँको लागि एकदम बेस्ट अनि इन्फर्मेटिभ हुनेवाला छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Hello guys, welcome back to my YouTube channel। आजको यस भिडियोमा चाहिँ मैले कुरियर सर्भिस सम्बन्धी सम्पूर्ण जानकारीहरू लिएर आइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। र विशेष गरी यदि तपाईँ पनि कुरियर सर्भिस सम्बन्धी कुनै पनि कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ मैले कुरियर सर्भिस सम्बन्धी big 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 surprise, big news अनि विशेष गरी तपाईँ यदि कुरियर सर्भिस युज गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, किनभने तपाईँको फाइदाजनक कुराहरू चाहिँ आज मैले गर्न गइरहेको छु। म चाहिँ खासमा कुरियर कम्पनीमै काम गर्ने भएको कारणले मलाई चाहिँ कुरियर सर्भिस सम्बन्धी कुनै पनि जानकारीहरू, अपडेटहरू, अब डे बाई डे अपडेटहरू त्यस्तो कुराहरू आइरहेको हुन्छ नि त कुरियरमा, त्यसैले मलाई चाहिँ थाहा छ र सम्पूर्ण कुराहरू समेटिएर आजको यस भिडियोमा मैले भन्ने छु। तपाईँ ध्यान दिएर अन्तिमसम्म हेर्नु होला है गाइज। अनि त्यसै गरी जस्तै अब वर्ल्ड वाइडली अब कुरियर भनेको त अब वर्ल्ड वाइडली हुने चिज हो। यदि तपाईँहरू पनि वर्ल्ड वाइड कुरियर गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ विशेष गरी तपाईँको लागि इन्फर्मेटिभ हुनसक्छ है। र त्यसै गरी अब वर्ल्ड वाइड कुरियर सर्भिसको कुरा गर्नुपर्दा चाहिँ अब विशेष गरी दुईवटा सर्भिसहरू हुन्छन् है, एउटा इकोनोमिक सर्भिस, एउटा एक्सप्रेस सर्भिस। अब त्यो चाहिँ हजुरलाई कस्तो खालको, अब कतिको अर्जेन्ट छ तपाईँको सामान, यदि तपाईँलाई अर्जेन्ट छ कुनै पनि कन्ट्रीमा सामान पठाउनु पर्ने छ र अब एकदम ढिला भइसक्यो, दुई चार एक हप्ताभित्रमै पुऱ्याउनु पर्ने छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले एक्सप्रेस सर्भिस युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँको सामान 6देखि 7 दिनभित्रमा 4, 5, 6, 7 दिनभित्रमै तपाईँको सामान डेलिभरी गर्छ क्या, त्यसलाई चाहिँ एक्सप्रेस सर्भिस भनिन्छ भने इकोनोमिक सर्भिस भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको अब त्यति अर्जेन्ट पनि छैन, बिस्तारै पुगे पनि हुन्छ। अब हुन्छ नि, अब तपाईँको सम्पूर्ण खानेकुरा आइटमहरू पनि पठाउनु पर्ने छ भने चाहिँ तपाईँले इकोनोमिक सर्भिस युज गर्न सक्नुहुन्छ है, जसमा चाहिँ तपाईँको डेलिभरी टाइम भनेको चाहिँ 10देखि 15, 16 दिन लाग्छ। र इकोनोमिक सर्भिसमा चाहिँ एउटा बिर्सिन नहुने कुरा भनेको चाहिँ यदि तपाईँले कुनै पनि कन्ट्रीमा फुड आइटम पठाउन चाहनुहुन्छ भने मजाले food item include food item पनि मिल्छ क्या, तर कन्ट्री वाइज चाहिँ फुड आइटमको चाहिँ रुल्स हुन्छ है गाइज। फुड आइटमको चाहिँ कन्ट्री वाइज अब रुल्स हुने भएको कारणले गर्दाखेरि म त्यो पनि सम्पूर्ण भन्ने छु। र अहिले चाहिँ इकोनोमिक सर्भिसको कुरा सकाउनु पर्दाखेरि चाहिँ त्यही हो, यदि तपाईँलाई टाइम पनि छ, अर्जेन्ट पनि छैन, बिस्तारै पुग्दा हुन्छ भने चाहिँ 10देखि 15, 16 दिनसम्ममा चाहिँ डेलिभरी हुन्छ इकोनोमिक सर्भिसबाट चाहिँ है। त्यो अवस्थामा तपाईँले इकोनोमिक सर्भिस युज गरेर पनि पठाउन सक्नुहुन्छ कुनै पनि कन्ट्रीमा है, वर्ल्ड वाइडली। अब जस्तै American country, America, UK, Canada अथवा Australia, Europe, Japan, Korea, Gulf country लगायत चाइना, हङकङ लगायत सम्पूर्ण देशमा हुने सर्भिस भनेको चाहिँ इकोनोमिक्स एक्सप्रेस नै हो। किनभने यो दुईटामा सर्भिसहरू धेरै छन्, तर विशेष गरी अब भन्नुपर्दाखेरि चाहिँ एक्सप्रेस र इकोनोमिक्स हो। मैले एक्सप्रेसको बारेमा अघि भनिसकेँ र इकोनोमिक्सको बारेमा नि भनिसकेँ। र अब चाहिँ म कन्ट्री वाइज कुन कुन सामान लान मिल्छ त है, अब विशेष गरी नेपालीहरूले धेरै पठाइरहेको कन्ट्रीको बारेमा चाहिँ म भन्न चाहन्छु, किनभने भिडियो लामो हुन्छ। हजुरले कमेन्ट गर्नु होला मलाई अझ केही कुराहरू बुझेन भने। जस्तै अब खानेकुरा आइटम है, नेपालीहरूले चाहिँ विशेष गरी खानेकुरा आइटम चाहिँ विदेशमा पठाउन चाहन्छन् क्या। खानेकुरा आइटममा पनि सुकुटी मासु आइटम चाहिँ विशेष गरी पठाउन चाहनुहुन्छ क्या। अब कतिपय हाम्रै अब कुरियर अफिसमा पनि अब थुप्रै कस्टमरहरूले पठाउन आउनुहुन्छ। इनकेस अब मासु आइटम चाहिँ है, ध्यान दिएर सुन्नु होला, मासु आइटम चाहिँ युकेमा बाहेक कुनै पनि कन्ट्रीमा तपाईँले पठाउन सक्नुहुन्न। युके र हङकङ है गाइज, त्यहाँ बाहेक चाहिँ हजुरले कुनै पनि कन्ट्रीमा पठाउन सक्नुहुन्न है सुकुटी मासु आइटम चाहिँ। र बाँकी भनेको युके, बेस गरी म युकेबाटै सुरु गर्न चाहन्छु, किनभने युकेमा चाहिँ है तपाईँको वर्ल्ड वाइडली सबैभन्दा सस्तो प्राइस, सबैभन्दा अब राम्रो सर्भिस, सबैभन्दा मध्येको राम्रो सर्भिस मध्येको एउटा राम्रो सर्भिस हुने कन्ट्री युके हो। र युकेमा मासु आइटमदेखि लिएर तपाईँको सम्पूर्ण सामानहरू, अब मासु जान्छ भने अब फुड आइटमको सबै जाने भयो, तपाईँको लिक्विड आइटम घिउ, मह, तेल, दाल, नुनदेखि लिएर सम्पूर्ण चिज जाने भयो भने पिठो, मकै हुन्छ नि अलिअलि, त्यो मकै भनेको अब ड्राई मकै हुन्छ नि, त्यो सुकेको मकै अब टाइपको, अब अलिअलि बिरुवाहरू, बिउ हुन्छ नि, बिउ सिड्स, बिरुवाहरू, अब तपाईँले गुन्द्रुकहरू हुन्छ नि, घरायसी कपडाहरू, डकुमेन्ट्सहरू, all about things which can allowed for UK guys होइन। युकेले चाहिँ सबै कुरालाई अलाउड गर्छ भने अब कुरियर सर्भिसमा एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ सुन, चाँदी, पैसा, यी तिनवटा कुरा चाहिँ भुलेर पनि नपठाउनु होला तपाईँले, आँट पनि नगर्दा हुन्छ गाइज है। सुन, चाँदी, पैसाको कारोबार चाहिँ कुरियरले गर्दैन है। फर्स्ट अफ अल हजुरहरू यो कुरामा चाहिँ एकदम कन्सियस हुनु होला। र अब अमेरिकाको कुरा गर्नुपर्दाखेरि अब अमेरिका, यदि तपाईँ यो भिडियो अमेरिकादेखि हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो अमेरिकामा नै एउटा अफिस छ, जसको लोकेसन मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु। नाम, नम्बर, कन्ट्याक्ट सम्पूर्ण जानकारी मैले डिस्क्रिप्सनमा राखेको छु, हेर्न सक्नुहुन्छ। र अमेरिकाको चाहिँ हाम्रो ज्याक्सन हाइट, न्युयोर्क ज्याक्सन हाइटमा चाहिँ हाम्रो नमस्ते कुरियर एन्ड कार्गो छ। तपाईँ यदि अमेरिकादेखि नेपालमा पठाउन चाहनुहुन्छ भने पनि इजिली तपाईँले पठाउन सक्नुहुन्छ सम्पूर्ण सामग्रीहरू। र नेपालदेखि पठाउन चाहनुहुन्छ यदि हाम्रै अफिसबाट भने चाहिँ हाम्रो चाहिँ अहिले बौद्धमा छ, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले कन्ट्याक्ट नम्बर डिटेल सबै डिस्क्रिप्सनमा राखिसकेको छु नेपालको पनि। र यदि तपाईँले कुरियर सर्भिस सम्बन्धी मात्रै जान्न चाहनुहुन्छ भने पनि अल राइट होइन, किनभने यो जानिराख्नुपर्ने कुरा हो। र अब विशेष गरी अब हुन्छ नि कति मान्छेले मैले चाहिँ विशेष गरी भ्लगहरू बनाइरहेको हुन्छ क्या कुरियर डेलिभरी रिलेटेड, र त्यो भ्लगमा चाहिँ मलाई कति कमेन्टहरू आउँछ कि होइन कुरियर सर्भिस सम्बन्धी के कस्तो हो, कहाँ कहाँ लान मिल्छ, के के लान मिल्दैन होइन। त्यही भएर आजको मेरो भिडियो चाहिँ होइन विशेष हुनेवाला छ, तपाईँले ध्यान दिएर लास्टसम्म सुन्नु होला। अनि अब कुरा रह्यो अस्ट्रेलिया, युके र अमेरिकाको बारेमा मैले भनिसकेँ। अमेरिकामा मासु आइटम बाहेक तपाईँको सम्पूर्ण सामान जान्छ है। युकेमा चाहिँ मासु पनि गयो र अमेरिकामा चाहिँ मासु आइटम बाहेक चक्लेट, घिउ, मह, तेल होइन, पिठो, अब दाल, चिनी लगायत सम्पूर्ण सामान जान्छ भने कपडा र अब डकुमेन्ट्स चाहिँ त्यो त नर्मलै भइहाल्यो। सम्पूर्ण अल देशमा जाने सामान भनेको चाहिँ कपडा आइटम, सुज, भाँडाकुँडा र डकुमेन्ट्स है। यति चारवटा चाहिँ तपाईँको gulf country, Europe country, Australia, UK, Canada, America, Hong Kong, China, India सम्पूर्ण देशमा चाहिँ तपाईँले अब हुन्छ नि अघि मैले भनेको चार पाँचवटा कुरा कपडा, सुज, भाँडाकुँडा आइटम र डकुमेन्ट चाहिँ सम्पूर्ण देशमा मिल्छ। र अब कुरा रह्यो युरोप कन्ट्रीको लागि चाहिँ विशेष गरी है गाइज, युरोप कन्ट्रीको लागि चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि country wise different different rules हुन्छ क्या। अब युरोपमा चाहिँ तपाईँको पोर्चुगलमा चाहिँ तपाईँको खानेकुरा सबै मिल्छ है, मासु बाहेक घिउ, मह अलिअलि होइन, तेलहरू, दालहरू, अब गुन्द्रुकहरू लगायत घरायसी फुडहरू पनि जान्छ भने लुगा आदि इत्यादि त मैले अघि नै भनिसकेँ, अल कन्ट्रीमा अलाउड छ। अब रोमानियामा पनि थोरै सर्टेन खानेकुराहरू पठाउन सक्नुहुन्छ। अब अहिले नेपालीहरू धेरै भएको कन्ट्री भनेको रोमानिया, पोर्चुगल, क्रोएसिया होइन। क्रोएसियामा पनि अलिअलि मिल्छ खानेकुरा, अब कपडाहरू, डकुमेन्ट्सहरू होइन। अनि गल्फ कन्ट्रीमा चाहिँ तपाईँको खानेकुरा आइटम त्यान्द्रो पनि मिल्दैन है, चुइक्क पनि मिल्दैन खानेकुरा आइटम। कोरियामा मिल्दैन तपाईँको, अब हुन्छ नि चाइनामा मिल्दैन खानेकुरा आइटमको कुरा गरिरहेको छु। र अरू भनेको सबै मिल्छ। र विशेष गरी अब जापान है, यो वर्ल्डमा अहिले सबैभन्दा धेरै मान्छेहरू जान खोज्ने, गइरहेको र गइसकेको देशमध्ये पर्छ एउटा जापान। जापानको लागि चाहिँ ओहो हो हो हो, हजुरले ध्यान दिएर सुन्नु होला। यदि तपाईँको पनि मान्छे जापानमा हुनुहुन्छ र यदि जापानमा केही सामान पठाउन चाहनुहुन्छ भने चाहिँ यो कुरा जापानको बारेमा चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला, किनभने एकदम बिग सरप्राइज छ तपाईँको लागि। जापानको सर्भिस, जापान देश पनि युनिक, टेक्नोलोजीमा पनि धेरै युनिक, त्यस्तै कुरियर सर्भिसमा पनि धेरै युनिक छ क्या जापानको सर्भिस चाहिँ। किनभने जापानमा चाहिँ तपाईँको सामान कहिले 3 दिन 4 दिनमै पुग्छ क्या। हामीले टाइम चाहिँ एक हप्ता नै भन्छौँ होइन कस्टमरलाई, तर 3 दिनदेखि 4 दिन 5 दिनसम्म तपाईँको सामान पुगिसक्छ क्या गाइज। जब कि 3-4 दिन भनेको तपाईँले नेपाल टु नेपालै जस्तै अब हुम्ला, जुम्ला, मुगु, अब यो पश्चिम होइन त्यतातिर तपाईँले पठाउनु भयो भने एक हप्ता जति लाग्दिन्छ क्या नेपालभित्रै पनि क्या गाइज। यदि तपाईँले कुनै सामान आफ्नो मान्छेलाई नेपालभित्रै डोमेस्टिक सर्भिस गर्नुभयो भने पनि 6-7 दिन लाग्छ। भनेपछि जापान भनेको त कहाँ कहाँ अब आउट अफ कन्ट्री हो नि त, हाम्रो एरियै बाहिर हो नि त, त्यहाँ भनेको तपाईँको यस्तो राम्रो सर्भिस हुन्छ क्या। र अनि 3-4 दिन 4-5 दिनमै डेलिभरी हुन्छ। कहिलेकाहीँ समस्या पऱ्यो भने एक हप्ता हो, एक हप्ताभित्रमा त हुन्छ, तर नर्मल्ली कति कस्टमरले भनेको छ 3 दिनमै सामान पुग्यो भनेर हाम्रो फिडब्याक आएको हुनाले अहिलेसम्म कसैले पनि हाम्रो अफिसबाट पठाउनेहरूले चाहिँ कसैले पनि धेरै टाइम लाग्यो भनेको छैन क्या। युके र जापान त्यस्तै त्यस्तै छ। युकेमा चाहिँ त्यो एक हप्ता 2 हप्ता त्यही 10-15 दिन नै भन्छौँ हामी भन्न चाहिँ, तर पुग्न चाहिँ 7-8 दिनमा पुगिरहेको हुन्छ। तर जापानमा चाहिँ एकदम एकुरेट 3-4 दिनमै तपाईँको सामान डेलिभरी हुन्छ होइन। र तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो थ्रुबाट पठाउनु भयो भने नमस्ते कुरियर एन्ड कार्गो बौद्धमा छ। र तपाईँ यदि अन्तैबाट हेर्दै हुनुहुन्छ यो भिडियो काठमाडौँ भ्याली बाहेक बाहिर भने तपाईँको लागि पनि एकदम इन्फर्मेसन हुन्छ यो कुरा चाहिँ। अनि बाँकी कुरा रह्यो अब कुनै पनि अब जापानको पनि भनिसकेँ, कोरियाको पनि भनिसकेँ, अब प्राइसहरूको बारेमा है। अब म प्राइसको कुरा गरेर आजको यस भिडियोलाई म अन्त्य गर्न चाहन्छु। प्राइसहरू अब अमेरिकामा है, जस्तै कुरियर सर्भिसमा चाहिँ के हुन्छ भने तपाईँको जति थोरै सामान त्यति कस्टली पर्न आउँछ भने जति धेरै सामान त्यति सस्तो पर्न आउँछ। जस्तै अमेरिकाको कुरा गर्नुपर्दाखेरि यदि तपाईँको 1 केजी मात्रै सामान अमेरिकाको लागि छ भने 6-7 हजार पर्न आउँछ भने होइन, तपाईँको यदि तपाईँले 20 केजी सामान जस्तै अब घिउ, मह, तेल, दाल, सम्पूर्ण लुगा होइन, भाँडाकुँडा आइटम मिलाएर तपाईँले 20 केजी मात्रै पुऱ्याउन सक्नुभयो भने पर केजी 1100मा आउँछ क्या पर केजी। अघि 1 केजी मात्रै पठाउँदा 7000 पर्न आउँछ भने तपाईँले यदि 20 केजीभन्दा माथि पुऱ्याउनु भयो भने अथवा 30-40 पुऱ्याउनु भयो भने अझ घट्दै आउँछ है तपाईँको अलिअलि, त्यस्तो हुन्छ कि। अब युकेको झन् सस्तो छ, तपाईँको युएसए भन्दा सस्तो छ। अब 1100 अघि 20 केजी पुऱ्याउनु भयो भने युएसएको लागि, अब युकेको लागि 20 केजी पुऱ्याउनु भयो भने 1100 भन्दा नि मुनि नै आउँछ क्या तपाईँको प्राइस, सस्तो छ क्या युकेमा अझ। सब लगभग लगभग सबभन्दा सस्तो भनेको युके हुनुपर्छ है, सबै कुरा जाने पनि युके, सस्तो पनि युके है। अब युरोप कन्ट्रीकै कुरा गर्नुहुन्छ भने पनि त्यस्तै 1100, 1200, 1300 यदि 20 केजी माथि पुऱ्याउनु भयो भने यसकै रेन्जमा आउँछ है गाइज। मैले अघि नै भनिसकेँ, प्राइस चाहिँ तपाईँको सामानमा पनि रिलेटेड हुन्छ, अब कन्ट्रीमा पनि रिलेटेड हुन्छ, अनि तपाईँको क्वान्टिटीमा बेस्ट त क्वान्टिटीमा रिलेटेड हुन्छ है प्राइसको चाहिँ। तपाईँको जति थोरै सामान अलिक कस्टली पर्न आउँछ, जति धेरै सामान त्यति सस्तो पर्न आउँछ है गाइज। यदि तपाईँ प्राइसको बारेमा अझ डिपली जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, वाट्सएप नम्बरहरू छोडिदिएको छु, वाट्सएप गर्न सक्नुहुन्छ, अझ डिटेल्समा कुराहरू बुझ्न सक्नुहुन्छ होइन। भिडियोमा सम्पूर्ण कुरा भन्दै जाँदाखेरि भिडियो एकदम लामो हुने भएको कारणले होइन मैले सम्पूर्ण कुरा यहाँ खोलाउन सकिनँ। र यदि त्यही हो, अहिले कुरियरमा आएको नयाँ अपडेट भनेको चाहिँ तपाईँको कुनै पनि सामानहरू छ भने चाहिँ लिस्टहरू बनाउनु पर्ने हुन्छ अफिस, त्यो चाहिँ कुरियर सर्भिस अफिसले नै तपाईँले प्रदान गरिनेछ। र प्राइसहरूमा त्यही हो, घटबड भइरहेको हुन्छ। र जापानको चाहिँ तपाईँको प्राइस अघि मैले भन्न बिर्सेछु, जापानको प्राइस चाहिँ तपाईँको सिटी वाइज हुन्छ है। जस्तै अब अरू कन्ट्रीको चाहिँ कन्ट्री भनेपछि एउटै फिक्स प्राइस हुन्छ, तर जापानको चाहिँ सिटी जस्तै टोकियोको छुट्टै प्राइस, ओसाका लगायत विभिन्न सिटीहरूको छुट्टै छुट्टै रेट हुन्छ। यदि हजुरहरू होइन पठाउन चाहनुहुन्छ भने नजिकैको कुरियरमा गएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र यदि हाम्रो कुरियर थ्रुबाट पठाउन चाहनुहुन्छ भने विशेष अफर पनि हुनेछ। तपाईँले यदि यो भिडियो मार्फत तपाईँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ भने अझ तपाईँको लागि विशेष छुट हुनेछ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो नमस्ते कुरियर एन्ड कार्गोले चाहिँ यदि तपाईँ काठमाडौँ भ्यालीदेखि हेर्दै हुनुहुन्छ भने चाहिँ यदि तपाईँको सामान कुनै पनि कन्ट्रीमा पठाउनु पर्ने छ भने हाम्रो अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको घरमै सामान लिन पनि आउँछौँ है, फ्रीमा त्यो पनि।
त्यस्तो सुविधा चाहिँ हाम्रो नमस्ते कुरियर एन्ड कार्गोले हजुरहरूलाई प्रदान गरेको छ। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको यस भिडियो I hope हजुरहरूलाई राम्रो लाग्यो होला होइन। आजको लागि यति नै र फेरि फेरि मिल्नेछौँ यस्तै इन्फर्मेटिभ भिडियो मार्फत। आजको लागि बिदा दिनुहोस्, हस् त, बाई बाई। र जाँदा जाँदै यदि नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला है, लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर। All bye bye.